आगोमा हामीले त्यो बुढो रुखहरूमा पल्लाको हाँगामा जोडियो भने छिटो पनि फलिहाल्छ।
हेलो नमस्ते एभ्रिवान, फेरि पनि यहाँहरूलाई भिर घरैमा स्वागत छ। आज फेरि पनि सदाझैँ ड्रागन फ्रुट सम्बन्धीको एउटा भिडियो सामग्री लिएर उपस्थित भएको छु। यस खाँदबारी नगरपालिका वार्ड नम्बर 9 ढुङ्गे बिसाउना अन्तर्गत यहाँ एकजना स्थानीय सर हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो करेसामा एकदमै सुन्दर ढङ्गले ड्रागन फ्रुट खेती लगाउनु भएको छ र उहाँ एक हिसाबले सरकारी सेवामा आबद्ध पनि हुनुहुन्छ, उहाँ स्वास्थ्यकर्मी हुनुहुन्छ र उहाँले आफ्नो सेवा दिने र त्यस पछाडि उब्रेको जुन समय छ त्यो समयलाई सदुपयोग गरेर उहाँले आफ्नो करेसा बारीमा ड्रागन फ्रुट एकदमै सुन्दर ढङ्गले लगाउनु भएको छ। र ड्रागन फ्रुट मात्रै नभएर अरू विभिन्न तरकारी खेती, कफी खेती, च्याउ खेती अनि केरा खेती, विभिन्न खेतीहरू पनि उहाँले गर्नुहुन्छ। र विशेष आजको यो भिडियो सामग्रीमा चाहिँ हामी यो ड्रागन फ्रुट सम्बन्धीको कुराकानी गर्नेछौँ र उहाँले कस्तो तरिकाले ड्रागन फ्रुट लगाउनु भएको छ र ड्रागन फ्रुट सम्बन्धी उहाँको अनुभवहरू के छ त्यो बारेमा चाहिँ यो भलाकुसारीमा उहाँसँगै बुझ्नेछौँ। र अब भने चाहिँ ढिला नगरिकन भिडियोतर्फ लागौँ है त। सर्वप्रथम यहाँलाई स्वागत छ।
धन्यवाद सर।
अब हामी सबैभन्दा सुरुमा चाहिँ हजुरको परिचय र ठेगानाबाटै अगाडि बढाउँ न त।
मेरो नाम चाहिँ राजेन्द्र खत्री हो। म चाहिँ अहिले पेसाको हिसाबले स्वास्थ्यकर्मी भए पनि अहिले चाहिँ यसो आफूले जानेको सानोतिनो कृषि गरिरहेको छु। विशेष गरेर अहिले मैले यो ड्रागन खेती, केरा खेती, कफी खेती यस्ता खेतीहरू छ र यो अहिले चाहिँ म ड्रागनको बारेमा चाहिँ यो हाम्रो यसो करेसा बारीमा थोरै ड्रागन लगाएको छु। र यहाँलाई चाहिँ
ड्रागन फ्रुट खेती तपाईँले यहाँ आफ्नो घरको अगाडिपट्टि अथवा आँगनमा करेसामा जे भने पनि एकदमै सुन्दर ढङ्गले कस्तो मजाको तरिकाले लगाउनु भएको छ होइन। यो रोप्नु भएको चाहिँ कति भयो?
यो मैले लगाएको अहिले 3 वर्ष भयो। र हजुर,
3 वर्ष। 3 वर्षमा जस्तै ड्रागन फ्रुट चाहिँ अघिल्लो वर्षहरूको तुलनामा अहिलेको वर्ष र अघिल्लो वर्षको तुलना गर्दाखेरि चाहिँ कस्तो हजुरले पाउनु भएको छ?
यो अघिल्लो वर्षमा चाहिँ अलिकति कम फलेको, अलिक दाना पनि सानो भएको र त्यसलाई चाहिँ अलिकति मैले बढी मिहिनेत पनि गरेँ होला सायद, र काँटछाँटमा पनि अलिक राम्रो गरेँ होला। र यसपालि चाहिँ अलिकति दाना ठुलो भएको छ, गत वर्षको तुलनामा चाहिँ अलिक ठुलो छ दाना,
अघिल्लो वर्षको तुलनामा यसपालि दाना अलिकति दानाको गुणस्तर राम्रो छ भनौँ न।
गुणस्तर राम्रो छ।
तपाईँलाई जस्तै यो ड्रागन फ्रुट खेती चाहिँ कसरी गर्न मन लाग्यो? जस्तै अब कसैको देखेर गर्नुभयो कि आफैले रिसर्च गर्नुभयो कि कहाँबाट हजुरलाई यो चाहिँ आयो भनौँ न, यो खेती गर्छु भनेर?
सबभन्दा सुरुमा त मैले युट्युबतिर हेर्दाखेरि यो ड्रागनको मूल्य चाहिँ त्यतिखेर 1200-1300 रुपियाँ किलो थियो। अनि मलाई पनि यो यति धेरै महँगो चिज कहाँ पाइन्छ जस्तो लागेर खोजी गर्दै जाँदाखेरि मैले फेला पारेँ र मलाई यो चाहिँ एकदम घरैमा रोप्ने रहर जागेर अनि मेरो घरमा चाहिँ यो आँगन अलिक ठुलो भएकोले गर्दाखेरि रोपाउनु त भनेर यहाँनिर चाहिँ मैले रोपेको पनि हो।
भनेपछि हजुरले यो सुरुमा युट्युबमा हेर्नुभयो अनि त्यो खेती गरेको देख्नुभयो, त्यसको मूल्यहरू प्राइसहरू भनौँ न त्योहरू देख्नुभयो, त्यस पछाडि अब हामीले पनि गर्दाखेरि कस्तो होला भन्ने हिसाबले हजुरले सुरु गर्नुभयो।
देखियो, एकदम यसको मूल्य चाहिँ धेरै महँगो भएकोले गर्दाखेरि त्यो बेलामा महँगो थियो,
त्यो बेलामा चाहिँ जे होस् अहिले त जे होस् अलिक घटेको छ, घट्दै पनि आएको छ होइन, तर पनि अब अरूको तुलनामा, अरू फलफुलको तुलनामा चाहिँ अलिक महँगै छ।
अहिले त घटेको छ। अरूको तुलनामा त राम्रै दाम छ यसको।
अनि यो सबैभन्दा सुरुमा हजुरले यो ड्रागन फ्रुटको बिरुवा अथवा बिउ चाहिँ कहाँबाट ल्याउनु भयो?
मैले धनकुटा नर्सरीबाट चाहिँ यसको बिउ चाहिँ सुरुमा ल्याएँ, यसको हाँगा ल्याएँ भनौँ न त्यहाँबाट। त्यहाँ चाहिँ अब विभिन्न भेराइटीका थिए। अब मैले चाहिँ यस जानेको चाहिँ रातो, सेतो, पहेँलो भन्ने जानेको थियो र त्यो बेलामा पनि अलिकति रातो चाहिँ राम्रो भन्ने भएकोले गर्दा मैले रातो दिनुहोस् भनेर रातो लिएर आएको।
हजुर,
मैले थोरै हाँगा लिएर आएको थिएँ त्यतिखेर र पछाडि आफैले हाँगा वृद्धि गरेर यहीँ काँटछाँट गरेर आफैले बढाएँ।
भनेपछि हजुरसँग अहिले धेरै जसो चाहिँ रातो भनौँ न 90% चाहिँ रातो ड्रागन फ्रुट छ र मानिसहरूले मन पराउने पनि रातो नै भन्छ।
लगभग 90% रातो छ। हजुर, रातो नै
ठिक छ, हामी अब एकछिन घुमौँ न त, यहीँदेखि सुरु गरौँ हजुरको ड्रागन फ्रुटको बगान।
हुन्छ।
हजुरले सर घुम्दै जाउँ, गफ पनि गर्दै जाउँ। यहाँ जम्मा कतिवटा पिल्लरहरूमा लगाउनु भएको छ?
यहाँ जम्मा 15वटा पिल्लर छ।
15वटा।
हजुर, पिल्लर 15 छ, फाल्टु पिल्लर बाइकमा पनि छ।
हजुर,
गरेर जम्मा 100 बोट जति, बोटको हिसाबले एउटा पिल्लरमा 4 बोट गन्दाखेरि 100 बोट जति चाहिँ छ जम्मा।
यो जस्तै अब खर्चको हिसाबले अथवा बजेटको हिसाबले भनौँ न, कतिको खर्चिलो छ त यो खेती हजुरको विचारमा?
यो अब हामीले कुन तरिकाले लगाउने होइन, त्यसमा भर पर्छ खर्च चाहिँ। जस्तो पिल्लरमा लगाउने हो भने सुरुमै खर्च अलिकति बढी आउँछ, पिल्लरको दाम बढी आउँछ होइन। सुरुमा बाँस र डोरीको प्रयोग गर्ने हो भने खर्च कम आउँछ। अब जस्तो एउटा पिल्लर लगाउने हो भने सरदर एउटा पिल्लरको दाम चाहिँ 1500, 1400, 1500 पर्छ। अनि त्यसमा टायर सायर गर्दाखेरि के गर्दाखेरि 1500-1600 हाराहारीमा आउँछ। तर यो पिल्लरको ठाउँमा चाहिँ हामीले काठ आफ्नै स्थानीय स्तरमा भएको काठहरू प्रयोग गर्ने, बाँसहरू प्रयोग गर्ने हो भने खर्च त्यति आउँदैन।
ठिक छ। अनि जस्तै अब यो अब यहाँ अलिकति यसको तुलनामा अलिकति हावापानी नि अलिक गर्मी गर्मी रहेछ, यो यसले चाहिँ कस्तो हावापानी रुचाउँदो रहेछ हजुरको अनुभवमा?
यो मेरो अनुभवमा चाहिँ के देखेँ भने मैले यसलाई पनि पारिलो ठाउँ चाहिने भनेको कम्तीमा पनि 8 घन्टा घाम लाग्नु पर्यो। अनि यसको मोडाको हिसाबले भन्ने हो भने चाहिँ यो पूर्व दक्षिण फर्केको जग्गा चाहिने यसलाई। अनि बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँ भनेको यसलाई चाहिँ चिस्यान एकदम कम चिसो, एकदम सुक्खा ठाउँ चाहिने, पानी जम्न नहुने त्यस्तो ठाउँ चाहिँ यसले चाहिँ मन पराउने रहेछ यो ड्रागनले चाहिँ।
ए ठिक छ। अनि यो जस्तै अब हामीले हजुरले यो अहिले हजुरको ड्रागन फ्रुटहरूमा चाहिँ मलहरू चाहिँ अहिले सबै प्राङ्गारिक नै प्रयोग गर्नुहुन्छ?
सबै अहिले चाहिँ गोबर मलहरू, प्राङ्गारिक मलहरू, यहीँको कम्पोस्ट मलहरू हालेको छ।
हजुर।
अनि मैले चाहिँ वर्षमा एकचोटि यो हड्डीको धुलो र पिना पनि हाल्ने गरेको छु यसलाई। र यसलाई चाहिँ वर्षमा दुईचोटि मल हाल्छु, यहीँको कम्पोस्ट मल दुईचोटि हाल्छु वर्षमा।
ए भनेपछि यो हड्डीको धुलो र पिनालाई चाहिँ कसरी लगाउनुहुन्छ हजुरले?
जस्तो हड्डीको धुलो हामीले बजारमा किन्न पाउँछौँ, कृषि पसलहरूमा किन्न पाउँछौँ, त्यसलाई चाहिँ एउटा बोट बराबर लगभग 100 ग्राम जति हामीले लगाउँछौँ वरिपरि फेदमा।
हजुर।
अनि पिना पनि लगभग 100 ग्राम जति त्यसको धुलो, पिनालाई धुलो पारेर मसिनो धुलो पारेर लगाउने गरिएको छ। अनि यसलाई कृषि चुनहरू पनि वर्षमा एकचोटि प्रयोग गर्छु म चाहिँ। र अर्को कृषि चुन पनि वर्षमा एकचोटि थोरै लगाउँछु।
ए चुन पनि लगाउनुहुन्छ? चुन चाहिँ विशेष गरी कीटनाशक अथवा किरा मार्नको लागि के को लागि प्रयोग?
किरा मार्न भन्दा पनि यो माटोको पिएचलाई चाहिँ सन्तुलन राख्नको लागि,
ए भनेपछि चुनले चाहिँ माटोको पिएचलाई अलिकति ब्यालेन्स।
पिएचलाई सन्तुलन ब्यालेन्समा राख्छ यसले चाहिँ।
ए ठिक छ। भनेपछि यहाँ अब तपाईँको लगभग सबै रातो
यो चाहिँ सेतो हो फेरि, यो सेतो खालको यो
रातो, यो चाहिँ सेतो खालको। अहिले लगभग कतिौँ लट चाहिँ फलिसक्यो तपाईँको यो ड्रागन फ्रुट?
चौथो लटमा, चौथो लट भइसक्यो लगभग।
चौथो लट भइसक्यो है?
यो 11 लट मेरो विचारमा पोहोर 10 लट फल्यो, यसपालि 11 लट जति फल्छ होला।
11 लटसम्म हजुरले फलाउनु भयो।
हजुर, 11 लटसम्म यसपालि जान्छ जस्तो लागेको छ मलाई।
ए अनि हजुरको बजार चाहिँ के छ? हजुरले अब बजारै पुर्याउनुहुन्छ कि बेच्नको लागि तपाईँ घरैमा कन्ट्याक्टमा आउनुहुन्छ कि के छ?
यो मैले बजार पुर्याइरहनु पर्दैन, यो पाक्ने बित्तिकै मेरो ग्राहकहरू चाहिँ आफै खोज्दै आइहाल्नुहुन्छ, सोधिरहनुहुन्छ बेला बेलामा ड्रागन छ छैन भन्नुहुन्छ।
हजुर।
यो पाक्न पनि खासै राम्रोसँगले पाउँदैन यो एकदम। यो चाहिँ मेरो फेसबुक मार्फत यो तुरुन्तै बिक्री भइहाल्छ यो सोसियल मिडियामा।
ए भनेपछि सोसियल मिडियामा नम्बर राख्नुहुन्छ, कन्ट्याक्ट गर्नुहुन्छ, आउनुहुन्छ, त्यसरी लानुहुन्छ।
हजुर हजुर, यो बजार पुर्याउनु परेन।
ए ठिक छ। अनि जस्तै अब ड्रागन फ्रुट अथवा लगभग हामी यता तल्लो साइडमा पनि छ होइन, तल्लो साइडमातिर पनि छौँ।
हजुर,
हजुरको अनुभवमा जस्तै अब यो ड्रागन फ्रुटको के छ त यसको भविष्यमा? अब अहिले त लगभग मार्केट छ नै यसको, भविष्यमा अथवा कसैलाई चाहिँ अब व्यावसायिक रूपमा अलिक धेरै उसमा चाहिँ गर्छु भन्नेहरूको लागि हजुरले के भन्नुहुन्छ, हजुरको सल्लाह?
यो मेरो चाहिँ मैले के हिसाबले लगाएको भन्दाखेरि मैले पहिला त यसको दाम एकदम महँगो थियो धेरै होइन, 1200 रुपियाँ किलो थियो।
हजुर।
तर मैले चाहिँ त्यो 1200 रुपियाँ किलोमा जान्छ भनेर लगाएको होइन। खासमा चाहिँ यो लास्टसम्ममा पनि यसको दाम चाहिँ 100 रुपियाँ किलो मात्रै बस्यो भने पनि किसानलाई फाइदै हुन्छ यो ड्रागनले भन्ने हिसाबले पनि लगाएको हो। र यसको फल चाहिँ एकदम मिठो, यो रातो प्रजातिको फल चाहिँ एकदम अत्याधिक मिठो, मान्छेले धेरै मन पराउने त्यो भएकोले गर्दाखेरि र थोरै सानो ठाउँमा पनि यो फलाउन सकिने, ठुलो अरू रुख जस्तो चाहिँ ठुल्ठुलो झ्यामिएर नजाने, सानो एरियामा पनि फलाउन सकिने, घरकै कौसीमा पनि फलाउन सकिने, त्यो हिसाबले पनि यो राम्रो छ। त्यो भएकोले गर्दाखेरि जो कोहीले गर्नुभयो भने पनि यसको चाहिँ घाटा छैन, यो फाइदै छ,
जस खेती गर्नको लागि कुनै हामीले के भन्छ चिन्ता लिनु पर्दैन, यसको बजार छैन यताउता भन्नको लागि।
चिन्ता लिनु पर्दैन यसको बारेमा। अहिले एकदम यसको बजार छ होइन, अहिलेको बजारमा पनि 400-500 रुपियाँ किलो मजाले बेच्न सकिन्छ। तर हामीले चाहिँ यसलाई काटछाट गर्नुपऱ्यो, राम्रोसँग मलजल गर्नुपऱ्यो, राम्रो दाना उत्पादन गरियो भने अहिले पनि बजार छ यसको चाहिँ।
ए अनि तपाईँको जस्तै अब बजार भाउ छ, अनि कति जस्तै अब कति के भन्छ यसको प्रति केजी कसरी दिँदै हुनुहुन्छ त अहिले?
अहिले मैले अब जस्तो सुरुमा मैले चाहिँ अब ग्राहकलाई अलिकति बजारको रेटभन्दा सस्तो दिएँ। जस्तो बजारमा 500-600 हुँदा मैले 400 300मा दिएँ। अब अहिले बजारमा अहिले पनि 500-600 नै छ, तर मैले त्योभन्दा केही सस्तो नै दिइरहेको छु। र मैले चाहिँ साथीभाइको मन जितेकोले गर्दाखेरि उनीहरूले दाम महँगो भए पनि भनेका छन् र अहिले एकदम बिकी पनि रहेको छ, चलिरहेको छ।
ए भनेपछि अब साथीभाइ आफन्त सबै अब कन्ट्याक्टमा आउनुहुन्छ अनि लानुहुन्छ।
आफन्त हजुर।
ए ठिक छ, हुन्छ, आउनुहोस् न त यता पनि। यहाँ पनि तपाईँको पिल्लरमै लाउनु भएको रहेछ नि त यो साइडमा पनि।
यो पनि यता पनि पिल्लरमै छ।
ए अनि यसको बिरुवाहरू पनि खोज्ने आउनुहुन्छ कि के छ तपाईँकोमा अहिले?
यसको बिरुवाहरू निकैजनाले खोज्नुभयो, तर मैले चाहिँ बिरुवा चाहिँ एकदम यो आखिरमा हाँगा काटेर फ्याँक्ने नै हो भनेर सबै साथीभाइहरूलाई फ्रीमै उपलब्ध गराइदिएँ मैले यसको बिरुवाहरू, हाँगाहरू।
हजुर हजुर। ए रोप्ने इच्छा हुनेहरूलाई अब उहाँहरूले।
रोप्ने इच्छा हुनेहरूले चाहिँ अझै पनि माग्न आउनुभयो भने म पैसा लिँदिनँ, यसको हाँगा चाहिँ एकदम फ्रीमा उपलब्ध गराइदिन्छु। र यो चाहिँ छिप्पिएको हाँगाहरू छ, आगोमै यसको फेरि एकै वर्षमा फलिहाल्छ यो।
ए अलिकति अब यसको रोप्ने अब तरिका लगभग त अब थाहा पनि छ कतिपयलाई त, त्यही पनि हजुरको अनुभवमा कसरी रोप्दा चाहिँ हामीले अलिकति छिटो फलाउन सकिन्छ त्यो भनिदिनुहोस् न।
यसको हाँगा चाहिँ विशेष गरेर यो फलिरहेको हाँगा एकदम छिप्पिएको हाँगा हामीले प्रायः रोप्यौँ भने चाहिँ एकै वर्षमा फल्छ। अब छिप्पिएको रोपिएन, कलिलो रोप्यो भने चाहिँ 2-3 वर्ष पनि लाग्छ। र अर्को कुरो रोप्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले एकदम मलजल एकदम यसको जरा लामो जाँदैन, छोटो जरा हुन्छ, त्यो भएकोले यसलाई धेरै मल हाल्नुपर्ने हुन्छ, मलिलो माटो हुनुपर्यो एकदम।
हजुर,
मलमा चाहिँ हामीले लोभ गऱ्यौँ भने हामीले ड्रागन फलाउन सक्दैनौँ, त्यो भएकोले। र अर्को कुरो पानी चाहिँ धेरै चिस्यान छ भने, धेरै ओसिलो छ भने, घाम नलाग्ने ठाउँ छ भने ड्रागन खासै सप्रेर आउँदैन, त्यो भएकोले
चिसो ठाउँ पानी बढी हुने ठाउँमा चाहिँ रुचाउँदैन भनौँ न, घमाइलो ठाउँ अलिकति सुक्खा ठाउँ।
रुचाउँदैन यसले। त्यो भएकोले एकदम त्यो हामीले विचार गर्नुपर्ने हुन्छ। रोप्ने भन्ने बित्तिकै हामीले ठाउँलाई पनि ध्यान दिनु पऱ्यो, मल पानी पनि एकदम ध्यान दिनु पऱ्यो। यी कुराहरूलाई चाहिँ हामीले ख्याल गऱ्यौँ भने ड्रागन राम्रोसँग फलाउन सक्छौँ।
ए ठिक छ। अनि जस्तै अब यो हामीले पहिला पहिला चाहिँ यसको फेदमा हामीले माटो अब अलिकति उठाएर रोप्नुपर्छ भन्ने एउटा खालको कन्सेप्ट पनि थियो होइन।
हजुर,
अब हजुरकोमा अब सिम्पल त्यस्तो धेरै उठाएको पनि छैन, हल्का तलै सतहमै छ होइन। यसको विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
यो खासमा माटो उठाउन खोजेको भनेको चाहिँ यसलाई हामीले चाहिँ मल अलिक धेरै हाल्नुपर्ने हुन्छ र अलि पुर्दाखेरि अलिकति माटो उठेको पनि हो। र अर्को कुरा यसरी माटो उठाउँदाखेरि चाहिँ पानी जम्दैन, पानी नजम्ने भएकोले र गोडमेल गर्न पछि झारहरू आयो भने पनि हटाउन सजिलो।
हजुर,
यो हरेक दृष्टिकोणले चाहिँ यति थोरै माटो उठाउँदाखेरि राम्रो हुने भएकोले गर्दा यो थोरै माटो उठाइएको हो, नत्र भने खासै माटो उठाउनै जरुरी पनि होइन।
जो सतहमै पनि जस पानी नजम्ने चाहिँ हुनुभयो।
सतहमै रोपे पनि पानी जम्नु भएन, यो पानी नजमोस् भनेर मात्रै अलिकति उठाइएको हो।
ए त्यस्तो भयो भने चाहिँ ए ल ठिक छ। अब हामी लगभग अन्तिम अन्तिम आइपुगेका छौँ र हजुरको ड्रागन फ्रुटको खेती पनि एकदम सुन्दर ढङ्गले र एकदम राम्रो तरिकाले गर्नुभएको रहेछ। जस्तै यो फल त हाम्रो स्वास्थ्यको हिसाबले नै एकदम स्वास्थ्यवर्धक छ नि होइन?
यो फल एकदम स्वास्थ्यवर्धक छ, किनभने यो चाहिँ अब यो कुनै रोगीले नखाने भन्ने नै छैन, यो जुनसुकै रोगीले पनि खान हुने, एकदम मिठो, स्वादको हिसाबले पनि मिठो। त्यो भएकोले गर्दाखेरि यो चाहिँ एकदम राम्रो छ फल चाहिँ।
जे होस् हामीले अब जग्गा नहुने अथवा जमिन नहुनेहरूले पनि सानो गमलामा सानो यसो बाल्टीतिर रोपेर पनि खान सकिन्छ।
सहर बजारमा कौसीमा रोप्न सकियो अथवा गाउँतिर हुनुहुन्छ भने जग्गा छैन भने पनि सानो एरियामा यसो कोठेबारीमा, आँगनमा होइन, यसो गमलामा रोपेर खान सकियो।
अच्छा, भनेपछि अन्त्यमा जाँदा जाँदै अब जस्तै फेरि पनि अब कति मानिसहरू चाहिँ अब यो खेती गर्दाखेरि डुबिन्छ यताउता भन्नेहरू छ नि त, लगानी धेरै यताउता, अब यसको विषयमा चाहिँ के भन्नु, अब लगानी कतिको छ अथवा यसमा खेतीमा हाम्रो भविष्य के छ, गर्नेहरूको लागि हजुरको सुझाव के छ त?
अब यो ड्रागन खेती अहिले चाहिँ धेरैजनाले गर्नुभएको छ। अब कुन हिसाबले के बुझेर गर्नुभएको छ थाहा छैन, तर म चाहिँ के भन्छु ड्रागन खेती गर्ने जो कोही किसानहरूलाई भन्दाखेरि धेरै ठुलो लगानी गरेर ड्रागन खेती नगर्नुहोस्। हामीले पिल्लरै हाल्नुपर्छ, धेरै ठुलो लगानी गर्नुपर्छ भन्ने होइन। हाम्रो स्थानीय स्तरमा उपलब्ध सामानहरूको अधिकतम प्रयोग गरेर गर्नुभयो भने त्यसैबाट पनि हामीले ठुलो आम्दानी लिन सक्छौँ। तर ड्रागन रोपिसकेपछि एकदम हामीले काँटछाँटलाई, मलजललाई एकदम ध्यान पुर्याउनुपर्छ। हामीले चाहिँ धेरै बाक्लो हाँगा आयो भनेर हाँगालाई राखियो भने, त्यसको हाँगा काट्नलाई माया गरियो भनेदेखि हामीले ड्रागन फलाउन सक्दैनौँ। त्यो भएकोले एकदम यसको हाँगाहरू चाहिँ काँटछाँट गरिरहनु पर्यो र ड्रागनमा रोगहरू लाग्यो भने त्यो रोग लागेको हाँगाहरूलाई पुरै हटाउनु पर्ने हुन्छ। अनि यसलाई चाहिँ बेला बेलामा वर्षको कम्तीमा पनि दुईचोटि मलहरू लगाउने, गोडमेलहरू गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ। त्यसो गरियो भने हामीलाई ड्रागनले घाटा छैन।
यदि ड्रागन चाहिँ खेती गर्ने नै हो भनेदेखि र कोही इच्छुक हुनुहुन्छ भनेदेखि कहीँबाट हाँगा किन्दै हुनुहुन्छ भने त्यहाँ नजानुहोस्, म तपाईँहरूलाई निःशुल्क रूपमा हाँगा पनि उपलब्ध गराइदिन्छु, पैसा लिँदिनँ। आउनुहोस् मसँग र
हाँगासँगै हजुरको अनुभव अथवा सरसल्लाह।
मेरो अनुभव पनि तपाईँहरूलाई बताइदिन्छु र हाँगा पनि म निःशुल्क दिन्छु। मसँग एकदम छिप्पिएको छिप्पिएको हाँगा छ र एकै वर्षमा पनि फलिहाल्छ त्यो हाँगाहरू।
ए ल ठिक छ। अब एकदमै हजुरले ड्रागन फ्रुट सम्बन्धी आफ्नो धेरै अनुभवहरू राखिदिनु भएको छ र अब आज हजुरको यो ड्रागन फ्रुटको खेती अथवा करेसा बारीमा आएर चाहिँ यो भिडियो बनाइरहँदा एक खालको मलाई रमाइलो अनुभव पनि भएको छ होइन। त्यो छ। अनि अब जाँदा जाँदै हजुरले अब सबै कुराहरू आफ्नो अनुभवहरू बताउनु भएको छ र ड्रागन फ्रुटहरूको खेती पनि हामीले भिजिट गरिसकेका छौँ र एकदमै राम्रो करेसा बारीमा चटक्क पारेर गर्नुभएको रहेछ, यो एकदमै राम्रो लाग्यो। ठिक छ, अब अन्त्यमा जाँदा जाँदै हजुरको जुन यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। अनि अब हजुरको अन्त्यमा जाँदा जाँदै अब फर्दर अझै हजुरको यो ड्रागन फ्रुट खेती बढाउने विस्तार गर्ने योजना छ कि के छ?
अहिले चाहिँ मैले यो विशेष गरेर यो मसँग अहिले 100 बोट जति छ र मैले त्यस्तो उपयुक्त जग्गा भेटेँ भनेदेखि होइन, उपयुक्त भनेको यसलाई पारिलो जग्गा, अलिकति घाम बिहानदेखि बेलुकैसम्म लागिरहने खालको जग्गा भेट्यो भनेदेखि अलिकति बढाउने योजनामा पनि छु।
हजुर,
त्यस्तो ठाउँ भेटिरहेको छैन, त्यो भएकोले गर्दा अहिले यतिमै सीमित भएको छु। तर ठाउँ भेट्यो भने फेरि केही बोटहरू, यति नै बोटहरू अथवा अलिक विस्तार गर्ने योजनामा चाहिँ छ।
हस् हुन्छ, फेरि पनि यो समय र संवादको लागि धन्यवाद।
हुन्छ, यहाँलाई पनि विशेष गरेर यो मेरो कौशिक यो खेतीको बारेमा चाहिँ तपाईँले भिडियो बनाइदिनु भएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्, यो चाहिँ ड्रागन फ्रुट सम्बन्धी हाम्रो सरको करेसा बारीमा आएर सम्पूर्ण कुराहरू भलाकुसारीहरू गरिसकेको छु र अन्त्यमा जाँदा जाँदै तपाईँहरू नयाँ हुनुहुन्छ भने जोडिनु होला र यो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला र तपाईँको घर वरिपरि तपाईँको गाउँ बस्तीमा पनि यस्तो कुनै यस्तो किसिमको खेती, उदाहरणीय खेतीहरू छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म हजुरको खेती वरिपरि आएर चाहिँ भिडियो बनाएर तपाईँको खेतीको अनुभव, खेतीपातीको अनुभव लिएर चाहिँ सपोर्ट गर्नेछु। र जाँदा जाँदै thanks for watching, thanks for listening अनि see you in the next video. हामी अर्को यस्तै भिडियोमा भेट्नेछौँ। बाई बाई, नमस्ते।